सबैलाई नमस्ते अनि जय मसीह। हामी अहिले 2078 साल 3 महिना 20 गतेको दिनमा हामी फेरि पनि यस ठाउँ अनि पुनर्वास भन्ने ठाउँमा हामी आइपुगेका छौँ राहत कार्यक्रम लिएर। अनि साँच्चै नै जहाँ चाहिँ एकदमै कमजोर, आर्थिक रूपले भौतिक रूपले कमजोर हुनुहुन्छ उहाँहरूलाई सहायताको लागि हामी राहत कार्यक्रम लिएर आएका छौँ। अनि यसमा हामीले जो चाहिँ एकदमै, जो चाहिँ वृद्ध हुनुहुन्छ अनि त्यसै गरी अब काम गरेर खान नसक्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी यो राहत कार्यक्रम लिएर आएका छौँ। नमस्कार बुवा।
नमस्कार।
बुवा, तपाईँको नाम?
चन्द्रबहादुर घर्ती।
चन्द्रबहादुर घर्ती। ए, अनि यो लकडाउनको समयमा कसरी अब खाना बस्नको लागि कसरी त्यो व्यवस्था मिलाइराख्नु भएको छ?
कसरी मिलाउने?
दुःखम सुखम मिलाएको छ नानी, अनि के गर्नु त?
ए, अनि हामी यस समय चाहिँ हामी अभिषेक चर्च रजरबाट तपाईँहरूको बिचमा चाहिँ हामी यस ठाउँमा राहत कार्यक्रम लिएर आएका छौँ। अनि तपाईँहरूलाई कि यो कठिन अवस्थामा चाहिँ केही सजिलो होस् भनेर यसरी हामी आएका हौँ है। अनि तपाईँहरूलाई केही हाम्रो यो कार्यक्रमबारे केही कुरा कि तपाईँहरूलाई त्यस्तो केही कुरा भन्नु छ?
अब के भन्ने हो र नानु, अनि अब पोहोर पनि दिनुभयो होइन, पोहोर पनि मैले ल्याएर खाएकै हो, रात दिन म रजरै गएर ल्याएको हो। अब मेरो श्रीमान अहिले बिमारी भएर बसेको 8 वर्ष भयो, अच्छा, 18 वर्ष भइसक्यो। अनि पोहोर यताउता सबैतिर दिनुभयो, अनि रजर चर्चबाट पनि दिनुभयो, ल्यायो, खायो, जतातता दिनुभयो, खायो। अब खाएको कुरा खाएकै भन्नुपर्छ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ नानु।
ए, हुन्छ, हवस्, धन्यवाद।
मेरो नाम ठगनी माझी हो।
हजुर।
तपाईँले रासन पानी ल्याइदिनु भएको छ बाँगाकोबाट, तलबाट। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुगोस् बरु, फेरि फेरि सबै थोक बरु जुटोस्। तपाईँहरूको आशिष, मेरो आशिष तपाईँहरूको पुगोस् बरु। मैले धन्यवाद दिँदछु है।
हुन्छ, हवस्।